फाइल खोल्न लाग्यो, फाइल खोल्न लाग्यो, ला ला भने त्यो मान्छे के फाइल पनि खोल्दैन भने खोल्दैन, चुपचाप सुन्ने भयो के फाइल खोल्छ नचाहिने कुरो छ त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भनेर चुप लागेर सुत्नु, नचाहिने कुरा खोल्दैन भनेछु। अब रमेश लेखकले त खोल्दैन, रमेशले कहाँबाट खेल लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि कहाँबाट हुन्छ, खोल्दै खोल्दै नखोल्दै छुक्क भएर भने हुन्छ। अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालकोटबाट सिधै चाहिँ उहाँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ, खोल्दैन, ढुक्क भएर परराष्ट्र चढौँ परेको केपी माली बेहोर्छ लौ।
छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लागिरहे।
ऋषि धमला नाकचुचो तिम्रो छ पछि भेटौला, नाकचुचो तिम्रो छ पछि भेटौला।
साथीहरू,
अन्टमन्ट क्वेसन गर्दछौ, अन्टमन्ट क्वेसन गर्दछौ, त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला।
र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको थिएँ दाइ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ।
हुन्छ माग्ने बुढो आउनु भएको छैन। खासमा कुरा के भन्दा यो जितु नेपालको अगाडि माग्ने बोलेर कामै छैन। त्यसका बाजे हामी त बोल्ने भनेको एकैचोटि असोज 27 गते घर ज्वाइँ टु छक्का पन्जा 5 त्यसका बाजे हल्का रमाइलो ताली छोकाउने क्या ट्वापारेर बसिया। ए मैले घर ज्वाइँ भनेको छु, ज्वाइँ साहब त साँच्ची असोजमै हो त। एकदम राम्रो। हामी हाँस्य कलाकार हाँस्य कलाकार मिल्छौँ भनेर स्ट्याटस पनि मैले ठोकिसकेको छु, हटाउनु पऱ्यो त्यसका बाजे। यो प्रसङ्ग आयो, अलिकति बोल्छु होइन।
दाइ बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाइको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ। ऋषि दाइको आवाज कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजुलोजी के गरौँ, कफी खाउँ चिया खाउँ, बिस्तारो त्यही नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्।
श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालीन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोढ्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुस् भने उहाँहरूले आची खानुस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ।
बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ।
अब यो पोहोर साल पनि त्यही नेताकै विषयमा व्यङ्ग्य, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही नेताकै विषयमा व्यङ्ग्य। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गरे गर्नु पर्यो, देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वाहा होस्, सबैले स्वाहा होस् भन्नुहोस्। अब ऋषि दाइले अहिले मलाई फोनमा के भन्नुभयो भने, तमनजी तपाईँ आएर मेरो सकारात्मक कुरा गरिदिनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस्, गीत गाइदिनुहोस् भन्नुभयो। मैले सानो एउटा टुक्रा गीत मिलाएर ल्याएको छु।
हाम्रो ऋषिजीलाई पनि एकदम धन्यवाद, गाई जात्राको शुभकामना। कुनै बेलाको मेरो श्रीमान पनि हो धमलाको हमलामा।
भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाईजात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ।
अरू सबैलाई चाहिँ उहाँले बोलाउनु भयो, मलाई चाहिँ त्यहीँ स्टेजबाट बसी बसी राजा राजेन्द्रजी भनेर मलाई पठाइदिनु भयो, किनभने यो मान्छे आफै पनि उद्घोषण गर्ने मान्छे हो भन्ने उहाँलाई थाहा छ, त्यही भएर मलाई सिधै पठाइदिनु भयो विदाउट कलिङ। हाम्रो ऋषि धमला दाई भनेको यो देशको एउटा सच्चा पत्रकार, एकदम सोलफुल पत्रकार। फिलिङ्समा दाईले यस्तो फिलिङ्समा पत्रकारिता गर्नुहुन्छ, उहाँलाई टेन्सन हुन्छ। तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ। हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो पहिले, अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नुभयो। यतिको हिम्मत भएको मान्छे जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको बर्सात पायो, अन the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको रोकै छैन। त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्दा अर्को बल्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको दाइ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ एक हिसाबमा यो देशको समुन्नतिको लागि, र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलि बढी कन्सर्न राख्नुभएको हुन्छ। एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ। विशाल भण्डारी र ऋषि धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन। जसरी भए पनि तलब खुवाउनु भएको छ। मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाई नयाँ पार्टी खोल्नुहोस्, खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नुहोस्, त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई। कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ, र देशमा ट्रेन्ड सेट गर्ने कतातिर बहसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ। बिहान बाँडी बसमा सुरु भएपछि बल्ल बहस सुरु हुन्छ देशमा। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बहस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ। र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला, जसले दुईटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिरिजाबाबुले गर्नुभएको दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु भयो। मतलब दाई बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ। ऋषि दाईको आवाज कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजुलोजी के गरौँ, कफी खाउँ चिया खाउँ, बिस्तारो, त्यहीँ नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। अब योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ होला, हिमेश पन्त र क्यारिकेचर। ऋषि दाईले बरु हिमेश पन्तको क्यारिकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हो। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन, कसरी पत्रकारिता गरिरहनु भएको छ, दाईले नै गाउनुभएको यो खाँदैन। र राष्ट्रिय नाचघर जमलमा हामी गाइजात्र अगाडि बढाइरहेका छौँ, हिजोबाट सुरु भएको छ र हामी भदौ 10 गतेसम्म यो गाइजात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। अर्ग्यानिक स्वादको साथमा गाइजात्र, ओरिजिनल स्वादको साथमा गाइजात्र, यसपालिको गाइजात्र राष्ट्रिय नाचघरमा अगाडि बढिरहेको छ। हामी देशका विषयमा कुरा गरिरहेका छौँ, समस्याका विषयमा व्यङ्ग्य गरिरहेका छौँ। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। विद्यार्थी कुरिबसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। र आम जनताको लागि शौचालय जतिको काम लाग्छ, प्रदेशको मन्त्रालय त्यतिको पनि काम लाग्दैन रहेछ। तैपनि देश अगाडि बढिरहेको छ, समस्याहरूको चाङको बिचमा छौँ हामी। अनेक किसिमका समस्याहरूलाई बेहोर्दै झेल्दै र त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्नेछ। अब बोल्न अप्ठ्यारो छ, सबैतिर टेपको जमाना छ आजभोलि। झाँक्री दिदीले के सुरु गरिन्, सुरु गरिन् हौ। अब हिमेश पन्त मेरो एकदमै मिल्ने साथी, साथी पनि किसिम किसिमको पो हुन्छ त। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खैर हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस्। चुकुल चाहिँ अब लाग्यो, अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ।
एउटा राजेश दाईको पनि गरिदिन्न, राजेश हमाल दाईको।
कसको
चाहिँ गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। चाहिँ धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ।
दाइ मैले यता फर्केर गर्दैछु, दाइको फेरि तर्सिने बानी छ हेर्न चाहिँ। वास्तवमा गाइजात्र भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाइजात्र नै देखाइरहेका छौँ र यो गाइजात्राको बिचमा अर्को थपेर गाइजात्र चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुएसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलि गाह्रै हुन सक्छ। ख्याल गर्नु, यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौला।
भर्ना के बाल खुरुक्क छोड्दै भइहाल्छ नि। अब त एकचोटि बसेपछि त पुग्यो त, नम्बर गर्ने हो नि। मेरो 7 पुर्याउनु पर्ने छ यार, 7 पुग्ने बेलासम्म किन हैरान गर्ने यार। 7 पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिद्धो त। त्यसले गर्दाखेरि सबै कुरा ठिकठाक होस्।
मने छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लागिरहे। समग्रतामा यो समग्र देशकै गाइजात्र चलिरहेको बेलामा रिपोर्टर्स क्लबमा यो गाइजात्राको समयमा पत्रकार सम्मेलन आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो। ऋषि दाईलाई पनि धन्यवाद। अनि ऋषि दाई कहिले आउनुहुन्छ त गाइजात्र हेर्न राष्ट्रिय नाचघरमा? तपाईँलाई निम्तो छ।
आउँछु म, तपाईँलाई साथ दिन्छु। Thank you so much.
त्यहाँ तपाईँको 5वटा पञ्च छ, त्यो त तपाईँ नआइकन पूर्णै हुँदैन।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः। यहाँको दर्शक त क्यामराम्यानहरू हुनुहुन्छ, तर घर घरबाट हेर्नुभएको दर्शकलाई चाहिँ नि मैले वास्तविक दर्शक भनेको हुँ। र सर्वप्रथम गाइजात्र 2081 को हार्दिक शुभकामना। सधैँ झैँ गाइजात्राको अवसर पारेर आज गाइजात्राकै दिनमा हामीलाई रिपोर्टर्स क्लबमा बोलाएर हाम्रो कार्यक्रमको विषयमा, देशभरिको विकृतिको विषयमा र कलाकारहरूको अवस्थाको विषयमा जानकारी दिने अवसर उपलब्ध गराइदिनु भएकोमा रिपोर्टर्स क्लब र यसको अध्यक्ष ऋषि धमलाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँलाई धेरै धेरै हास्य व्यङ्ग्यमा जति उडाए पनि उहाँले गर्नुभएको कर्मलाई म एउटा उहाँभन्दा सिनियर एउटा कलाकारको नाताले उहाँको कर्मलाई हेरेर चाहिँ नि गाइजात्रे सेल्युट गर्न चाहन्छु। र मञ्चमा बस्नुभएको अध्यक्ष ऋषि धमलाजी र मेरो कलाकार मित्रहरू राजा राजेन्द्र, पल्पसाजी, जितु भाइ, दिनेश भाइ, हाम्रो खनालजी, छोरी हिमेश, जोगेन्द्र र सुरेन्द्रजी। मेरो सुरेन्द्रजी मालाको कथा यहाँ अलिकति समयले गर्दा पछि भनौँ है। सबैभन्दा रमाइलो कुरा के भन्नुहुन्छ भने तपाईँहरू, मैले गाइजात्र गर्न थालेको 45 वर्ष भयो, सधैँ तपाईँहरूको प्रश्न एउटै रह्यो, कार्यक्रम राम्रै गर्छस् कायदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू, तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाइजात्र छोड्दिनँ है। मैले 45औँ गाइजात्र हो यो गरेको, कन्टिन्यू गरेको। आदरणीय म पत्रकार मित्रहरूलाई म के जोड्न चाहन्छु भन्नु होला भने, अघि हाम्रो अध्यक्षज्यूले ऋषिज्यूले भन्नुभएको थियो, पहिला हप्ताको वर्षको एकचोटि गाइजात्राको एक हप्ता मात्रै व्यङ्ग्य गर्न पाइन्थ्यो, अहिले वर्षैभरि त्यो चलिरहेको छ। त्यो कुरोलाई ध्यानमा राखेर हामी कलाकारहरूले के भनेको हुन्छ भने, कतिपय कुराहरू सटिक भन्नुपर्ने कुरा, व्यक्ति तोकेर भन्नुपर्ने कुरा, धर्म तोकेर भन्नुपर्ने कुरा, जाति तोकेर भन्नुपर्ने कुरा, वर्ग तोकेर भन्नुपर्ने कुरा, त्यस्ता कुरालाई चाहिँ हामीले गाइजात्र पर्खिया हुन्छौँ। किनभने गाइजात्रामा त्यो बेलामा पनि छुट पाएको थियो भनेर अहिले पनि हामीले अलिकति आश गरेका हुन्छौँ।
त्यसलाई अरू बेलाको व्यङ्ग्यसँग यसलाई तपाईँहरूले तुलना गरिदिनुहुन्न। यो हप्ता चाहिँ नि हामीले अलि व्यङ्ग्यको पनि अलिकति सीमा नागेर हामीले पहिला पाएको सुविधालाई प्रयोग गर्ने भनेर हाम्रो चलन नै त्यो छ, हाम्रो विधान भनौँ न एउटा योलाई चाहिँ नि परम्परागत विधान नै त्यही छ। त्यसले गर्दा हामीले भनेको गाई जात्रामा भनेको कुराहरूलाई तपाईँहरूले सहज लिइदिनु पर्यो। र तपाईँहरूलाई एउटा कुरो अचम्म लागेको छ, गाई जात्रा दुई ठाउँमा भयो, हे भगवान् यस्तो शब्द मेरो अगाडि नभनिदिनुहोस्। गाई जात्रा चार ठाउँमा भएको, जितु नेपालले हल नपाएर टुँडीखेलमा गाई जात्रा गरेको दिनेश डिसी यहीँ जितु नेपाल हुनुहुन्छ। यस्तो गाई जात्राहरू तीनचोटि सुक्यो मेरो अवधिमा। पहिला मैले राजपाल थापा, गोपाल राज मैनाली, ध्रुव आडो, हरिवंश मदन कृष्णसँग गरेँ। पहिला पञ्चायत बेलाको गाई जात्रा एकाडेमीले गर्न छोड्यो, सुक्यो। त्यसपछि बहुदल आएपछि फेरि गाई जात्रा सुरु हो। सामदे शेर्पा, सन्तोष पन्त लगायतको हामीले टोली जम्मा गरेर सुरु गऱ्यौँ, फेरि गाई जात्रा जागृत भयो। त्यो गाई जात्रा फेरि अर्को आन्दोलन आएर, गणतन्त्रको आन्दोलन आएर त्यो गाई जात्रा सुक्यो। त्यसपछि पनि फेरि हामीले गाई जात्रा सुरु गऱ्यौँ। त्यसपछि कोरोनाले गर्दा फेरि गाई जात्रा सुक्यो। बल्ल उठेर गत साल प्रज्ञा भवनमा 300 गरियो, यसपालि प्रज्ञा भवनमा 500 छ, नाचघरमा कति छ? 1100 छ। हामी एउटै घरको कलाकारले गरेको हो। प्रज्ञा भवनको कलाकारलाई नाचघरको कलाकारले माला किनिदिएको छ, होइन, नाचघरको कलाकारलाई प्रज्ञा भवनको कलाकारले कविता लेखिदिएको छ। तपाईँहरूको पत्रिकाबाट हामीलाई भन्नु पर्दैन कि दुईतिर गऱ्यो भनेर भन्नु पर्दैन, एकैतिर हो। अझ हाम्रो आधीभन्दा बढी कलाकारहरू हाम्रो गाई जात्रा गर्न नपाएको छ। न सभागृहमा पनि हुनुपर्थ्यो अहिले गाई जात्रा। के काठमाडौँमा 16-17वटा हल छ, सबै हलमा एउटै मात्रै फिल्म चलाउने? काठमाडौँमा 60 लाखभन्दा बढी जनसङ्ख्या बसेको ठाउँमा 2%ले हेऱ्यो भने कति हुन्छ भन्नुहोस् त? गाई जात्रा हेर्नुहोस्, तपाईँहरूको डिजिटल मिडियाबाट भोलि यो मैले बोलेको कुरो 7 लाखले हेर्छ, गाई जात्रा जम्मा 1200ले मात्रै हेर्छ त्यहाँ स्टेजमा बसेर। त्यसले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ पोजिटिभ रूपले कसरी पुर्याइदिने हो पुर्याइदिनुहोस्। र गाई जात्रा भनेको यस्तो रहेछ, यसरी चलेको रहेछ भन्ने कुरो अलिकति जानकारी दिनुहोस्। म आज यहाँहरूलाई अब रमाइलो रमाइलो कुरा त भाइहरूले गरिसक्नु भएको छ, मैले त के गर्नु गर्नु भयो, त्यो पानी खाउँ है त। ऋषिजीले के भन्नुभएको छ, हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भनेर मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो, तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान, म माथि लागेको, हजुरहरू हल्ला गर्नु भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालीन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोढ्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुस् भने उहाँहरूले आची खानुस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ। यो सकारात्मक गर्दा गर्दै नकारात्मक अर्थ लागेको चाहिँ यो। अब सबै रमाइलो पक्ष सबै सिद्ध्याउनु भएको छ। म एउटा राष्ट्रियताको विषयमा यो वर्षभरिमा उथल पुथल भन्ने शब्द एउटा चर्चित छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको।
हेर्नुहोस्, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? त्यसैले बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि, बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि, पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि। धन्यवाद। गाई जात्राको हार्दिक शुभकामना। प्रज्ञा भवन र नाचघरमा गाई जात्रा हेर्न सबैजना समय मिलाएर पाल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much, thank you so much आदरणीय पत्रकार साथीहरू। यसपटकको गाइजात्र, शैलेन्द्र सुखडाको गाइजात्र पनि हेर्नुहोस् र कसको हाम्रा युवाहरूको गाइजात्र पनि, राजा राजेन्द्रको गाइजात्र पनि हेर्न जानुहोस्। Thank you so much, नमस्ते।
सर्वप्रथम गाइजात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कारसाङ भन्ने एउटा चलचित्र, एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रलाई लेकतिर गएर सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति भर बेलुका मात्रै आएको। त्यस कारणले यसपालि गाइजात्रामा छुटेँ। यसपालि नाचघरकै जीएम साहबले चाहिँ नाचघरकै आयोजनामा गाइजात्रा गर्न लाग्नु भएको रहेछ। मलाई सुरुमा फोन गर्नुभएको थियो, दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ। तथापि मेरा भाइहरू सबैले नाचघरमा गाइजात्रा गरिरहेका छन्। सन्तोष, त्यसै गरी हिमेश, त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना। र त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाइजात्रा भइरहेको छ। त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह दाई र मनोज मामाहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। म समय मिलेसम्म दुवै गाइजात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाइजात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई नि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो भयो कि नयाँ भयो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो। अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन, भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखे डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहले त गडबड त ठिक नहीं था, अभी ठीक है, हम परराष्ट्र मंत्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण का लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै वार्ता हुआ है। भन्दै म लामो समय लिन। हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डाक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ।
अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, कृपावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजनाले फोन आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज सख्त बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने आयो। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ नि दुई तिनजना, दाइ आज ऋषि दाइ अर्कैलाई फेरि दमनजीलाई अथवा कसलाई, ऋषि दाइ दाइले आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउन नि त, चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मलिएर ऋषिजी कहिले काहीँ अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता, ए ठिक छ जी तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भइगयो यतापट्टि जाउँ। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँडिया र सुतिया छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला ऋषि धमलाले। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भनिराख्नु हुँदो रहेछ क्या, त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिका पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आँचल शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही पनि हुन्छ हुन्छ आउनु भयो नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैनन् के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा थियो। ठिक छ केही छैन, कोही गेस्ट आएनन्, आऊ बस गरौँ। श्रीमतीसँग घर कार्यक्रममा बहस गरेर हुन्छ, घरैमा बहस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरमा बहसै गर्न बिर्सिनु होला भन्ने डर भइसक्यो। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवमा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ठिङ्रिङ्ग छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन, बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन, यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमलाले काजु खायो भनेर चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए कुन ठुलो कुरो हो, भात खान भ्याएन नि काजु खाइदिए। त्यहाँदेखि ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुपो लाएर बसेको छ, अनि यो देशको विकास कहीँ हुन्छ? त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि यो बडो गजब छ। म यहाँहरूलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र ज्वाइँ साहब, जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, यसलाई राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ, बसन्त निरौलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाटै आउँदैछ। चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो। चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ। जहिले पनि नेपाली चलचित्र माया गर्नुहोस् माया गर्नुहोस्, हेरिदिनुहोस् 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 भने फिल्म राम्रो हुन्छ भने के गर्नु होइन। त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना। हजुर, क्यारिकेचर गर्ने हाम्रो 100 जनाको क्यारिकेचर गर्छ हाम्रो दिनेशले अहिले ठक्रक्कै। मेरो छैन अहिले, मैले क्यारिकेचर केही गरेको छैन। एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ, सरकार बन्नुभन्दा पहिलाको एउटा देउवाजीहरूको मैले बनाएको थिएँ, त्यो एउटा राति बरबराउनु भएछ कि आर्य भाउजू चाहिँ एकदम राति ढटक्क गरेर फाइल खोल्न आयो, फाइल खोल्न आयो, ला ला भने त्यो मान्छे के फाइल पनि खोल्दैन भने खोल्दैन, चुपचाप सुने भयो के फाइल गर्छ नाचेको कुरा छ, त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भनेर चुप लागेर सुत्दा खोल्दैन भनेको छु। अब रमेश लेखकले त खोल्दैन, रमेशले कहाँबाट लेख्छ भने थर त लेखक छ, लेखेर बस्छ नि कहाँबाट हुन्छ, खोल्दै खोल्दै छुक्क भएर भने हुन्छ।
अब खोल्छ नचाहिने कुरा त्यो खोल्छ भने त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ? खोल्दैन, ढुक्क भएर परराष्ट्र चढौ परेको केपी बाली बेहोर्छन्। ल
ल सबैलाई धन्यवाद। शैलेन्द्र दाईको बाँकी छ, अब दाई सिनियर भएपछि यस्तै हो, हजुरको बाँकी नै छ, अहिले एकछिनमा आउँछ। आदरणीय शैलेन्द्र दाई लगायत सबैलाई फेरि पनि शुभकामना।
साथी सबैलाई गाई जात्राको शुभकामना। हाम्रो नाचघरमा 3 गतेदेखि 10 गतेसम्म गाई जात्रा हुँदैछ। त्यहाँ मेरो खासै कुनै त्यस्तो यस्तो हाम्रो शिवशङ्करले भने जस्तो, हाम्रो हिमेश भाइले भने जस्तो मेरो कुनै पनि त्यस्तो छैन। म डान्स गर्दैछु यसपालि। अरू त के भनौँ र गाई जात्राको शुभकामना। नाचघरमा गाई जात्रा हेर्न आउनु होला। म एउटा सानो शैलेन दाइले मलाई कुनै बेला एउटा सानो कविता लेखेर दिनुभएको थियो धेरै अगाडि। मलाई त्यो कविता याद आयो शैलेन दाइ देखेर। त्यो सानो सानो कविता भन्छु। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। श्रीमतीको भारी बोक्दैमा जोइतिङ्ग्रे हुँदैन, त्यस्ता जोइतिङ्ग्रे सबैको घर घरमा छ। यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ। यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ। केटीले पनि दोबाटोमा बसेर केटाले हेर्नुपर्छ। अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ। अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ। यदि कसैले बहुविवाह गर्यो भने दुवै श्रीमती मिलेर कुचै कुचोले ठोक्नुपर्छ। यस्तै यस्तै धेरै लामो छ, सबै नभनौँ, फेरि अन्त पनि भन्नुपर्छ। यस्तै दाइले मलाई एकदमै माया गरेर दाइले मलाई लेखिदिनु भएको छ। दाइलाई याद थियो कि छ कि छैन, मैले धेरै अगाडि 64 सालतिर लेखिदिनु भएको थियो। यति भन्ने दाइको अगाडि भन्ने मौका पाएँ। दाइको अगाडि भनेको भएर हो पनि हो कि एकदमै अप्ठ्यारो लागिरहेछ। अलि यो लामै छ, अरू कुनै दिन भनौँला। गाई जात्राको शुभकामना। सबैजना आएर राष्ट्रिय नाचघरमा गाई जात्रा भइरहेछ, हेर्न आउनु होला। राष्ट्रिय नाचघरको साथसाथै प्रोग्रामहरू पनि भइरहेछ, दुवैतिर सबैले हेर्नु होला। गाई जात्राको एकदमै शुभकामना। हाम्रो ऋषिजीलाई पनि एकदम धन्यवाद। गाई जात्राको शुभकामना। कुनै बेलाको मेरो श्रीमान पनि हो, कमलाको हमलामा।